तिमीहरूलाई
भागेछ नि आज त।
झन्डै मार्यो नि यार, बल्ल बल्ल जोगेर आयो है।
अच्छा जताततै दुखेको छ भने
दुख्यो तँलाई?
हेर मलाई यहाँ के भएछ, कस्तो दुखिरहेछ।
खतरा भेटेछ जस्तो यार तैँले त। कसले हान्यो? त्यो झ्याप्लेले हान्यो कि भालेले हान्यो?
यहीँ हानिदियो भने
यो छट्टु र भट्टुलाई नि, यो हेप्ने यो गाउँको डनलाई नि कसरी तलाउनु पर्छ तैँले मैले जानेछौँ होइन?
हाम्रो यो सबै कुरा लाउने को रहेछ आज? यो कुटे खाउने को रहेछ हामीलाई है यो गाउँमा?
साँच्ची त्यो कुरा लाउने चाहिँ घिउ नै हुनुपर्छ। त्यो क्यालकुलेटर भनेर मोबाइल हामीले लुकाएको पक्कै नै त्यसले खबर गर्यो, सबलाई खबर गर्यो। त्यही भएर त्यो डनहरूको मोबाइल रहेछ। बक्कु हान्यो नि यार, मेरो नि हेर्न ज्यानै थोत्रो भयो यार।
अब घिउलाई हान्नुपर्छ, यो भन्दा बढी बनाउनुपर्छ।
गाउँको छट्टु र भट्टुलाई हात हाल्ने, तिनीहरूलाई अब नछोड्ने। हेर छट्टु आइडिया, हिँड ल, घिउलाई हान्न जाऊँ ल। आज हामीले न्यु खोजेकै हो, हिँड ल, आइज आइज।
अब घिउलाई नछोड्ने अब।
थोप्ली पनि छैन त, धोका पनि बन्द छ। अब के गर्ने होला? यस्तो गाउँतिर खोज्न जानु पर्यो थोप्लीलाई। कोटो पिट्न जान्छु, आमै ढिलो खान्छु। थोप्ली कता गएको त? यता गयो कि यता गयो? ह्या धेटुकै हो त। थत्तु र पत्तुकोमा ताली पप खान पाइन्छ, त्यतैतिर जानु पर्यो।
ओइ क्यालकुलेटर यहाँ आइज, यहाँ बस बस यहाँ बस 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 यहाँ बस बस।
किन हालेको मलाई?
ओइ क्यालकुलेटर,
मैले किन पिलेको?
त्यो डनहरूलाई कुरा कसले लगाएको? कसले लगाएको डनहरूलाई कुरा? यहाँ पिठा खाइसक्यो हामीले। कसले लगाएको?
मैले किन पिलेको?
त्यो कसले लगाएको कुरा?
अस्ति
ओइ किन कुरा लगाएको?
त्यो मोबाइल भेटेको कुरा कसले भन्यो भन् त?
यो क्यालकुलेटर, यो यसलाई लालिपप खानिदिएको होइन हामीले।
लालबाबुले
तँले किन पिलेको मैले?
क्यालकुलेटर, त्यो डनहरूलाई कुरा कसले लगायो?
तँले हेर्नु मेरो च्यात्यो ताले
हँ?
कसलाई भन्नु? ओइ कसलाई भन्?
ओइ
ताले खोला मलाई किन पिलेको मलाई?
लालिपपले, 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 यो घिउले कुरा लगायो क्या सबै। ओइ भट्टु यहाँ आइज। अब सुन, यो घिउलाई यसरी हान्यो, अघि पिठा खाँदा बिर्सेन नि डनहरूको।
कहाँ बिर्सुनु यार, पिटै खाएर यहाँ ज्यान लाथालिङ्ग भइसक्यो।
अब सुन, यो भन्दा बढी पिट्नुपर्छ तिनीहरूलाई।
सही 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 हो।
ल अब तँलाई म
आइडिया लगा त, लगाइ छैन।
लगाएँ। ल जाउँ, ल उठ।
ल।
आमालाई गएर भनिदिन्छु, त्यो आमा त छैन क्या अरे। तैँले डनहरूलाई गएर भनिदिन्छु म।
यो छोरी पनि काठमाडौँ जान्छ भनेको गइसक्यो, अब आउँछ कि आउँदैन केही थाहा छैन। 12 छोरा 12 नाति, मुढाको धोरो काँधै माथि भने जस्तो। कहिले आउने यो छोरी, अत्तो पत्तो थाहा छैन। जहाँ गए नि यो बुढालाई दुःखै दुःख। गाई बस्तु नपालो भन्छु, पाल्नै पर्छ। बाख्रा सबै मैले पाल्नु पर्ने, नत्र खान बस्ने केही गर्नै सक्दैन। सबै खालि मैले मात्रै, म एउटा बुढो मान्छेलाई के गरौँ के गरौँ, न उता भ्याउनु न यता भ्याउनु, फेरि लास्टमा म बुढो मान्छेलाई दुःख। यो छोरी सहर पढ्न जान्छु भन्ने मान्छे कहिले आउँछ हो? गाई बस्तु नपालो भन्छु, पाल्नै पर्छ, पालेन भने मलजल हुँदैन, खेतीपाती हुँदैन, जे गरे पनि यो बुढोलाई दुःख। यो घरमा छोरी भएको जस्तो नहुँदो रहेछ, सधैँ घरमा देखिराख्ने छोरीलाई याद त आइराख्दो रहेछ नि। काठमाडौँ पढ्न गएको छोरी के गरिरह होला, के खाइरह होला, फोन पनि छैन। हुर्किएको छोरी, उसको माया त लाग्छ नै, तर के गर्नु, कसरी पत्ता लगाउने। माथि साउबा घरतिर जानु पर्यो, त्यहाँ गएर फोनसोन गर्नु पर्यो। को आएछ यो घरमा मधिसे? घोप्टे, अहिले चाहिँ तिमी ठ्याक्कै मधिसे जस्तो भएछ।
अरे बकलोल, संसारमा कुनै न त जात हुन्छ न त विचार, यो त मधेसी पहिचान हो। अरे सम्झिहालेछ रे बकलोल।
अँ बुझेको छु बाबु, तर म अहिले यहाँ अर्कै कारणले आएको। मेरो छोरी सहर गएको पनि धेरै दिन भयो, तिमीसँग केही सम्पर्क छ कि भनेर यसो फोन गरौँ कि भनेर आएको।
हँ, मलाई चम्पाको के पत्ता छैन नि त।
ए त्यसो भए त फोनै गरेर सोध्नु पर्ला जस्तो। तिमीसँग फोन होला नि, मैले नम्बर ल्याएको छु। ए यो नम्बर यो।
बहिनी, ए बहिनी, म लिएर आऊ त।
हजुर दादा। ल दादा, ल्याएँ ल्याएँ, लिनुहोस् दादा।
फोन त लागेन नि।
फोन लागेन अरे, फेरि ट्राई गर्नु एकचोटि, नलागिहाल्छ फोन।
लागेन लागेन,
लागेन है, अन्त गएर म यसो कल गर्छु अर्को मोबाइलबाट।
के भएर दादा, किन पूर्ण काका फोन गर्न आउनु भएको?
केही होइन, भित्र गरेर परेर बस्छ।
हुन्छ।
कहाँ गएछ चम्पा? यसो गाउँतिर बुझ्नु पर्ला जस्तो छ।
झन्डै झन्डै त्यो तोत्तो र भट्टहरूले मलाई कुदेमा मेरो यो कपडा
तिमीलाई पिटे यार उसले, ठटु र भट्टुले।
हजुर
तिनीहरूलाई त हामीले भक्कु हानेर पठाएको, तँलाई तिनीहरूले कुट्यो।
क्यालकुलेटर तपाईँहरूले दिएको भनेर मलाई कुट्यो दुईजनाले मलाई।
चिन्ता नगर, यहाँ आइज बस, यहाँ बस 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 बस, टेन्सन नगर। तँलाई कसले के ल भन त भन त भन त भन त।
त्यो र पत्तोहरूले मलाई कुट्यो दाइ। क्यालकुलेटर तपाईँहरूले दिएको भएन, मैले कपडा नि खान्छु।
ए तिनीहरू छट्टु र भट्टु पक्क त टेन्सन नगर, यो हामी छँदाखेरि तैँले यो गाउँमा टेन्सन गर्नु पर्दैन, एक सर्टमा हामी ढलाइदिन्छौँ।
उठ्नुहोस् दादा, के भयो तपाईँलाई? उठ्नुहोस् उठ्नुहोस्, होसमा हुनुहुन्छ, उठ्नुहोस्। के भयो दाइ, किन यस्तो भएको? दाइ के भयो यस्तो? किन तपाईँहरूलाई पिटेको उनीहरूले?
त चुप लाग्छ, त घर गइहाल, त घर गइहाल, त पनि गइहाल।
ल ल हिँड्नु हिँड्नु।
हेर अब हामीले एउटा योजना गराउनुपर्छ।
चिन्ता नगर, मैले चिनेको काठमाडौँमा एउटा खतरा डन छ, उसलाई बोलाउनु पर्छ।
ल ल फोन गरिहाल त।
दुईटा बाटो छ, कताबाट जाने होला? बहिनी, एक कान दुईकान मैदान गाउँ जाने बाटो कता होला?
ए एक कान दुईकान मैदान गाउँ जाने बाटो यही अगाडि हो, सिधै जानुहोस् पुगिहाल्नुहुन्छ, त्यहीँ अगाडि हो।
ए यतै हो, हस् त।
ल ल बिस्तारै जानुहोस्, हामी
गोलक निरञ्जन बम बम भोले।
बालक, तिम्रो निकै लामो यात्रा छ जस्तो छ, तर यो अलि कालो बाइकले गर्दाखेरि तिम्रो अलि दशा ग्रह बिग्रिन्छ कि। दान गर बालक, अनि तिम्रो काम सफल हुनेछ।
अरे बालक, तिमी ठुलै कामले अघि बढेका रहेछौ। काम सफल हुनुभन्दा अगाडि यो ज्योतिषको मन शान्ति बनाइदेऊ बालक। गोलक निरञ्जन बम बम भोले।
बम बम भोले।
बाबा, के भन्नुभयो तपाईँले मलाई? भन्नुहोस्, मैले के गर्नु पर्यो?
बालक, तिम्रो काम सफल हुनको लागि तिम्रो मनले चिताएर यो बाबालाई दक्षिणा दान गर्नुपर्ने हुन्छ बालक। गोलक निरञ्जन बम बम भोले।
बम बम भोले।
बाबा, तपाईँहरूले भनिहाल्नुभयो मलाई, मेरो तर्फबाट यो दक्षिणा।
बालक, गुरुले कहिले पनि यति दक्षिणा लिँदैन, मागेर खाने गुरु जस्तो लाग्यो बालक। तिम्रो काम सफल हुन्छ बालक।
जय हो, जय हो।
बाबा बाबा। अलख निरञ्जन बम बम भोले।
बम बम भोले।
अब पर्स खोले, कपडा नि खोले, पर्स नि खोले, बम बम भोले। ल बम बम भोले। पैसा त झ्याप्पै पाएँ यार।
हो यार, पैसा खोज्दा खोज्दा हेर्न टोपी नै खुस्किएछ भने।
एक कान मैदान।
दुई कान
अतिको दत्तो गएर ताली पप खान पाइन्छ, त्यतैतिर जानु पर्यो।
के हो?
ओइ डनहरूलाई कुरा कसले लाग्यो? ओइ क्यालकुलेटर भन
भन भन
भन
भन।
भन।
किन के म हाँसेकै छुइनँ नि यार।
के हो यार मजाक?
म हाँसेको छु ए, म हाँसेको छु।
बाह्र छोरा बाह्रै नाति भन्छन्। ए सरी सरी सरी।